तथ्याङ्कले पनि नेपालको अर्थतन्त्र संकट उन्मुख भएको प्रष्ट देखाइरहेको छ। सरकारकै निकायहरूले भनिरहेका छन्, देशको अर्थतन्त्र सुधारका लागि समयमै ध्यान दिएन भने श्रीलंकाकै स्थिति सिर्जना हुन सक्छ। मुख्य रूपमा सरकारले खर्च गर्न सकिरहेको छैन। चालु आर्थिक वर्षको 8 महिना 22 दिन अर्थात् मंगलबारसम्मको तथ्याङ्क हेर्ने हो भने पुँजीगत खर्च 25.2% मात्रै भएको छ, जुन सरकारको लक्ष्य अनुसार छैन। अर्थमन्त्रीले सत्तामा आएपछि प्रत्येक महिना 10% पुँजीगत खर्च भनेर आश्वासन दिएका थिए, तर अहिलेको वर्तमान तथ्याङ्कले अर्थमन्त्रीको त्यो भनाइलाई नै गिज्याइरहेको छ। पुँजीगत खर्च कम हुँदा ब्याङ्किङ प्रणालीमा तरलता अभाव झन्झन खड्किँदै गएको छ। पैसाको माग अत्याधिक हुने तर माग अनुसार प्रणालीमा पैसा नथपिँदा तरलता अभाव चरम उत्कर्षमा पुगेको छ। देशको अर्थतन्त्र आज यो अवस्थामा पुग्नुमा अर्थविदहरूले राजनैतिक दलहरूलाई मुख्य कारक ठानेका छन्।
यो मूलतः अहिले सङ्कट आउनको निम्ति
सरकार जिम्मेवार छ।
सरकार जिम्मेवारी चाहिँ जिम्मेवार ठाउँमा बस्नेहरू चाहिँ नि जिम्मेवार छन्।
के कारणले सङ्कट आयो?
पहिलो कुरा त तपाईँको बजेटभित्र पुँजीगत खर्च नै तपाईँले गर्न सक्नु भएन। पुँजीगत खर्च नहुँदा बित्तिकै त त्यसले होइन अर्थतन्त्रमा चाहिँ आर्थिक क्रियाकलाप गतिविधिहरू निजी क्षेत्रका ठेक्कापट्टादेखि लिएर सारा गतिविधिहरू नहुने भए।
अर्थतन्त्र संकट उन्मुख भएसँगै सरकारसँग निजी क्षेत्र पनि सन्तुष्ट देखिँदैनन्। मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण रहेकाले यो चुनौती सामना गर्न अर्थतन्त्रलाई चलायमान बनाउने गरी सरकारले काम गर्न नसकेको उनीहरूको आरोप छ। अहिलेको गठबन्धन सरकारले निजी क्षेत्रसँग कुनै छलफल समेत गर्न नसकेको गुनासो उनीहरूले गरिरहेका छन्। सरकारले निजी क्षेत्रलाई हेपेर अपराधीको जस्तो व्यवहार गरेको उनीहरूको आरोप रहेको छ।
वास्तवमा जबसम्म हामीहरूले एउटा चाहिँ डोमेस्टिक उत्पादनलाई एउटा चाहिँ प्राथमिकता चाहिँ दिइँदैन र हामीले डोमेस्टिक उत्पादनबाटै जुन एउटा चाहिँ रोजगारी सिर्जना गर्ने र एउटा चाहिँ रेभेन्यू कलेक्सन गर्ने, यहाँको चाहिँ पूर्वाधारहरूलाई चाहिँ विकास गर्ने र यहाँ भएको चिजहरूलाई हामी धेरैभन्दा धेरै उपयोग जबसम्म चाहिँ गर्न चाहिँ सकिँदैन, त्यति बेलासम्म चाहिँ वास्तवमा हामीहरूको चाहिँ रियल सेन्समा हामी एक यो एउटा आर्थिक समृद्धि चाहिँ सम्भावना चाहिँ हुँदैन।
अहिलेको यो गठबन्धन सरकारले उद्योगी व्यवसायीहरूका जुन सङ्घ संस्थाहरू छन् तिनीहरूका पदाधिकारीहरूसँग बोलाएर तिनीहरूसँग छलफल गर्न सक्ने हिम्मत पनि गर्न सकेका छैन। यो अवस्थालाई कसरी हामी पार गर्ने, हामी कसरी यो समस्याको समाधान गर्ने, सर्वदलीय सम्मेलनसम्म समेत गर्न सकेका छैन। र हामी जुन अपोजिसनका सरकार, हामी जुन अपोजिसन पार्टीहरूलाई त हामीहरूलाई उनीहरूले हेपेर बसेका छ, सोध्दै सोध्दैन कि अहिलेको यो अवस्था जुन आएको छ त्यो अवस्थाबाट हामी कसरी अगाडि बढ्ने, कसरी यसलाई पार लगाउने। जुन हाम्रो मनोबल हाम्रा उद्योगी व्यवसायी मित्रहरूको खस्किसकेको छ त्यो मनोबललाई कसरी हामीले बढाउने।
विदेशी मुद्रा सञ्चित सकिँदै गएको र अर्थतन्त्र नै संकटग्रस्त बन्दै जान थालेपछि अत्यावश्यक बाहेक अरू विलासी सामानहरूको आयातमा समेत रोक लगाइएको छ। यद्यपि यसको मारमा परेको भन्दै व्यवसायीहरूले विरोध जनाइरहेका छन्। नेपालमा अर्थतन्त्र ओह्रालो लाग्दै गएपछि प्रतिपक्षदेखि सत्तापक्षी दलबाटै अर्थमन्त्री फेर्न दबाव आइरहेको छ। यतिसम्म कि कंग्रेसको केन्द्रीय कमिटी बैठकमै अर्थमन्त्री जनार्दन शर्माको राजीनामा नै मागियो। चौतर्फी दबाव खेपिरहेका अर्थमन्त्री शर्माले सुधारको संकेतको आश्वासन दिए पनि अर्थतन्त्रमा भने कुनै सुधार ल्याउन सकिरहेका छैनन्। राजनैतिक रूपमा अर्थमन्त्रीको चर्को विरोध भइरहेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्थमन्त्रीको बचाउ गर्दै श्रीलंकाको बाटोमा देश जान नदिने प्रतिबद्धता जनाएका छन्।
अर्थतन्त्रको कुरा यहाँ निजी क्षेत्रको तर्फबाट साथीहरूले उठाउनु पनि भयो। अहिले तरलताको अभाव, विज्ञान प्रविधिको चाहिँ प्रयोग गरेर हुने गरेका थुप्रै खालका विचलनहरू, त्यसको प्रभाव, अन्तर्राष्ट्रिय परिस्थितिमा आएको हेरफेरको प्रभाव, हाम्रै नीतिमा कमी कमजोरीको कारणले पैदा भएका समस्याको प्रभाव, यो सबै प्रभावहरूको गम्भीर आत्मसमीक्षा गरेर नेपालको अर्थतन्त्रलाई दुर्घटनातिर जानबाट जोगाउने दायित्व अहिले हामी राजनैतिक नेतृत्वको र सबै निजी सार्वजनिक क्षेत्रमा अर्थतन्त्रको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको सङ्घ संस्थाहरूको दायित्व हुन आएको छ।
केही समय यता अर्थतन्त्रका महत्त्वपूर्ण आँकडाहरू हेर्दा अत्यास लाग्दो अवस्था छ। यतिबेला मुलुकको अर्थतन्त्रले ठूलो नीतिगत सक्रियता खोजिरहेको छ। अझै पनि समयमै होस नपुर्याउने हो भने नेपालको नियति पनि श्रीलंकाको जसरी नै कुनै पनि बेला तीव्र गतिमा ओह्रालिन नसक्ला भन्न सकिन। श्रीलंकाको वर्तमान स्थितिबाट पाठ सिकेर नेपालले भविष्यको खाका बनाउनु जरुरी रहेको विज्ञहरूले बताइरहेका छन्।